नमस्ते सेवा, हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु साथीहरू है। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai from Taplejung. तर अहिले म चाहिँ हाल ललितपुर चुनिखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु होइन। अनि जो जो नयाँ हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कि मैले अघि भने हौ, म जहिले त्यस्तो चाहिँ दुईचोटि भन्छु, त्यसरी दुईचोटि भन्यो भने माइन्ड नगर्नुहोस् है, मेरो दिमागै घरिघरि चल्दैन भन्नु अरे क्या। अनि अहिले पनि म फेरि पनि फार्ममा आइसकेको छु। आज चाहिँ विशेष भिडियो चाहिँ सुँगुरको माउको बारेमा भन्न गइरहेको छु यस्तो होइन। अनि त्यही भएर म फार्ममा आएको छु। अनि लास्टसम्म हेरेर साथ दिनुहोस् है भन्दै आजको भिडियो स्टार्ट गरौँ। तपाईँहरूको कतिजनाले सुँगुर पाल्नु भएको छ, पाल्दै हुनुहुन्छ, अनि कतिजनाले चाहिँ सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ, कतिजना चाहिँ अब माउ पाल्नुहुन्छ होइन। अनि माउ पाल्दै हुनुहुन्छ अनि पाठाहरू जन्मिन्छ होइन। अनि जन्मेपछि सुरु सुरुमा चाहिँ पाठाहरू चाहिँ एकदमै धेरै छेर्ने के होइन, एकदमै धेरै छेर्ने, अनि त्यहाँबाट माउको दुध नपुग्ने हुन्छ होइन। अनि धेरै जस्तो सुँगुर मर्ने, के कारणले मर्छ अनि के कारणले दुध पुग्दैन होइन, अनि के कारणले चाहिँ सुँगुरले चाहिँ छेर्छ होइन। अनि त्यसको विषयमा म थोरै कुरा भन्न गइरहेको छु साथीहरू, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोस् है त। अनि तपाईँहरूले पनि सुँगुर पालिरहनु भएको छ अनि तपाईँहरूको माउ सुँगुर छ मेरो जस्तै सानो सानो बेबी छ भने यसरी छेरिराखेको हुन्छ ल साथीहरू। हेर्नुहोस् है, मेरो पाठाले यस्तो धेरै छेरिरहेको छ, यहाँ मात्र होइन त्यहाँ मात्र होइन, कति धेरै छेरिरहेछ क्या पाठाहरूले चाहिँ। अनि अर्को कुरा चाहिँ अनि पाठाहरूले चाहिँ किन छेर्छ होइन यतिखेर होइन, के भन्छ यिनीहरूले त दाना पनि खाँदैन तैपनि कस्तो धेरै छेर्छ होइन। अनि त्यसो भएर तपाईँहरू पनि डराइरहनु भयो होला होइन। अनि के भएर भन्ने लागिरहेछ भने चाहिँ त्यो चाहिँ नर्मल हो साथीहरू होइन। त्यो चाहिँ यस्तो हुन्छ, दुध यतिखेर यिनीहरूले कलिलो हुन्छ यिनीहरूको शरीर होइन। अनि त्यही बेलामा यिनीहरूले माउको दुध मात्रै खान्छ नि त, अरू चिज खाँदैन। अनि त्यो दुध मात्रै खाएर चाहिँ दुधले नै छेरेको यिनीहरू चाहिँ, त्यस्तो डराउने कुरा चाहिँ छैन, यिनीहरू नर्मल हो त्यो। जहिले नै यिनीहरूले छेर्छ। मेरो पाठाहरू जुनै जन्मेको जहिले यस्तो छेर्छ। म पनि पहिला पहिला चाहिँ ला छेरिरहेछ भनेर हामीले चाहिँ दबाई लिएर खुवाउँ कि भनेर डक्टरमा गएर सोद्धाखेरि उहाँले नै भन्नुभएको त्यस्तो डराउनु पर्ने छैन, त्यो उनीहरूले त्यो अब दुध मात्रै खान्छ नि त, अनि रेगुलर दुध मात्रै खाँदाखेरि चाहिँ त्यो दुध मात्रै खाएर एक दुई दिन छेरेको हो, त्यस्तो डराउनु पर्ने कुरा छैन भनेर डक्टरले नै भन्नुभएर हामी चाहिँ त्यस्तो साह्रो टेन्सन छैन अहिले चाहिँ है। हामीलाई अब थाहा भइसक्यो नि त। अनि यतिको बेलामा चाहिँ पाठाले छेर्छ नै साथीहरू, यस्तो धेरै छेर्छ। साँच्ची नै यिनीहरूलाई चिसो पो लागेको हो कि यिनीहरूले छेर्ने ऊ नै पो भएको हो कि भनेर हामीले चाहिँ कस्तो धेरै डराएको क्या। अनि ला छेरेर छेरेर सिकुटे भएर मर्छ कि भन्ने डर लागेको थियो, तर होइन रहेछ साथीहरू। यतिखेर चाहिँ यिनीहरूको ठ्याक्कै अब दुध धेरै खाने, यिनीहरू जति बढ्यो अब त्यति जस्तै सुँगुर जस्तै हो नि त, अब सुँगुर जस्तै हो नि त, अरे जस्तै ठुलो सुँगुरहरू जस्तै हो नि त, यिनीहरू जति बढ्यो उति खानु रुच्नु पर्यो, जति बढ्यो उति खाना खानु मनपर्छ होइन। त्यस्तै हुन्छ क्या पाठाहरूलाई पनि। अब यिनीहरू जति ठुलो भयो त्यति दुध खानु खोज्छ, अनि जति धेरै दुध खायो त्यति त्यसरी नै त्यो धेरै दुध भएर दुध खाएर नै छेरेको है, त्यस्तो अरू ऊ भएर होइन। अब कुनै बेला हुन्छ चिसो लागेर पनि छेर्न सक्छ, त्यतिखेर चाहिँ अब छेर्यो भनेर कुनै बेला चाहिँ अब ध्यानै दिनुपर्छ साह्रै छेर्यो भने, किनभने अब उनीहरूको सुत्ने ठाउँ फुको हुनु पर्यो होइन। अनि के ओछ्याइदिनु हुँदैछ, मजाले ओछ्याइदिनु पर्यो होइन। अनि माउको दाना कस्तो छ त्यो पनि हुन्छ है साथीहरू होइन। कुनै बेला चाहिँ त्यसरी माउको दानामा नै ऊ हुन्छ है। अब हाम्रोतिर भनेको धेरै चिप्लो दिने हुन्छ नि त। अब कुखुराको आन्द्रा भयो, कुखुराको आन्द्रामा धेरै चिप्लो हुन्छ, त्यसो चिप्लो माउलाई चिप्लो दाना दियो भने होइन, अनि चिसो दाना दियो भने पनि पाठाले छेर्न सक्छ होइन। त्यसैले तपाईँहरूले अब कुनै बेला दानामा साह्रै चिप्लो दिनु हुँदैछ भने त्यतिखेर पनि विचार गर्नुहोस्। अनि चिसो दाना दिँदै हुनुहुन्छ भने होइन, अनि अब यिनीहरू सुत्ने ठाउँ कस्तो छ, चिसो छ कि तातो छ, त्यो पनि विचार गरिदिई बस्नुपर्छ। यिनीहरूको सुत्ने ठाउँ र खेल्ने ठाउँ चाहिँ एकदमै फुको हुनुपर्छ है। मेरो चाहिँ यता यता चाहिँ चिसो छ, त्यहाँबाट माथि चाहिँ फुकै छ।
अनि पाठाहरू चाहिँ के भन्छ, दुध के कारणले पुग्दैन भन्नुहुन्छ भने अब दुध त अब धेरै यिनीहरूको बच्चा धेरै भयो भने पुग्दै पुग्दैन, त्यो त होइन, नर्मल कुरा हो होइन। बच्चा अब कुनैले 14-15वटा ब्याउँछ, तर अहिलेसम्म मेरोमा चाहिँ 15देखि धेरै ब्याएको चाहिँ छैन साथीहरू। यही मेरो माउले 14वटा बच्चा जन्मायो यसपालि, तर सबै मऱ्यो। खै के भएर मऱ्यो त्यो मैले नै बुझिनँ होइन। अनि त्यस्तो ऊ पनि होइन, कुनै बेला त्यस्तै हुन्छ पाठाहरू होइन, सबै मर्छ, कुनै बेला सबै सर्लक्कै बाँच्छ होइन, सर्लक्कै बाँच्छ पाठाहरूलाई होइन। त्यो चाहिँ अब आफूले धेरै याद गर्नु पर्यो, के के कुरामा खानपिनदेखि लिएर होइन, विचार गर्नु पर्यो। तपाईँले सुँगुर जन्मेको तपाईँले जन्मिनु बित्तिकै 3-4 दिन त तपाईँले मजाले रुङ्नु पर्यो, धेरै याद गर्नुपर्छ। नभए चाहिँ अब के कारणले मरिरहेछ सुँगुर त्यो नै थाहा पाउनु सक्नुहुन्न क्या। यसपालि चाहिँ मैले हेलचेक्रे नै गरेको हो साथीहरू होइन। अब हुनु त अब मनको कुरा हो, अब मनमा जे अब मर्नु थालेपछि जे पनि आउँछ। अब कसैले भन्यो आँखा पो लाग्यो कि भन्यो, अनि मलाई मनमा पनि साँच्ची नै आँखा पो लाग्यो कि भन्ने भयो, किनभने अब त्यो भिडियोमा मेरो भ्युज पनि धेरै आएको थियो होइन, त्यही भएर पनि त्यस्तो पनि लाग्यो मलाई होइन। अनि आफ्नो अब जब पर्छ तब मनमा के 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 खेल्ने क्या, अनि त्यही भएर मैले चाहिँ अब बा आँखा पो लाग्यो कि बा के हो कि भनेर सोचिहालेँ, भनिहालेँ होइन। त्यस्तो बेलामा जे पनि मनमा आउँछ क्या साथीहरू, अनि जे पनि बोलिन्छ होइन, त्यस्तै हो। अनि पाठाहरू चाहिँ दुध नपुग्नुको कारण चाहिँ धेरै माउहरू, धेरै पाठाहरू जन्मियो भने अब दुध अलरेडी पुग्दैन नि त, किनभने यो दुध माउको दुधमा बिच बिचमा मात्रै यो माउको छेउछेउपट्टि चाहिँ दुधै सासानो पनि हुन्छ अनि आउँदैन पनि प्रायः, तर यो बिचमा मात्रै आउँछ। फेरि माउको दुध थुने कति थुने छ त्यो अनुसार पनि हुन्छ साथीहरू। तपाईँ अब 12 थुने छ तपाईँको, यसले जन्माएको छ 14वटा, अनि त्यो त अभियसली पुग्दैन दुध होइन। अनि ठिकै छ, अब यसको 12 थुने छ, 12वटै जन्मेको छ भने पनि छेउछेउको दुध सासानो हुन्छ, त्यो आउँदै आउँदैन होइन। अनि त्यस्तो हुनाले चाहिँ तपाईँले चाहिँ भिटामिन, दुध आउने भिटामिन हुन्छ, त्यो चाहिँ अब डक्टरकोमा गएर तपाईँले मजाले डक्टरको सल्लाह अनुसार दुध आएको छैन, दुधले पुगेको छैन भनेर डक्टरको सल्लाह अनुसार तपाईँले त्यसो भिटामिन लिएर खुवाउनु सक्नुहुन्छ क्या। त्यो हुनाले चाहिँ भिटामिन जब माउले खानु थाल्छ दानामा हालेर, तब चाहिँ अब अलिक दुध चाहिँ आउँछ है। अनि मेरो पनि अहिले चाहिँ यसको चाहिँ होइन तलको माउको दुध नपुगेर मैले पनि भिटामिन ल्याएको होइन, 2 लिटरवाला। अनि यसको चाहिँ यो माउको चाहिँ दुध पनि पुग्छ साथीहरू होइन, राम्रो पनि थियो। तर अब यो चाहिँ फेरि माउ यस्तो हुन्छ साथीहरू, माउ तपाईँको 2 बेते 3 बेतेसम्म मात्रै राम्रो हुन्छ, त्यहाँबाट माउ आफै बुढी हुँदै जाने रहेछ क्या। बुढी हुँदै त्यहाँबाट पाठाहरू पनि जन्मिनु चाहिँ धेरै नै जन्मियो, तर स्याहार्नु नसक्ने माउले, अनि के भन्छ बचाउनु नसक्ने होइन, मजाले स्याहार्नै नसक्ने क्या। सुरुमा चाहिँ मजाले स्याहार्छ साथीहरू, कसैले उसको पाठा छुनु पनि दिँदैन, राम्रो नै स्याहार्छ। सुरुको पाठाहरू चाहिँ सर्लक्कै जन्मिन्छ। राम्रो माउ पऱ्यो भने माउ अनुसार पनि हुन्छ, कुनै माउ एकदमै अलक्षिण हुन्छ, चेप्टाएको पनि जति चेप्टाए पनि थाहा नभई सुतिबस्ने क्या आनन्द, जति कराए पनि उसलाई वास नहुने, अनि त्यो त्यसै चेप्टेर नै मर्छ। कुन राम्रो माउ हुन्छ, राम्रो माउले चाहिँ चेप्टाउनु उठिहाल्ने क्या। यो चाहिँ राम्रो खालकै थियो, 2 बेते त राम्रो ब्यायो यसले, राम्रो ब्यायो, राम्रो स्याहार्यो आफै होइन। यो पालि चाहिँ अहिले पनि मतलब रुँगिनँ, पहिला चाहिँ अब यसले ब्याउँदाखेरि रुङ्थ्यो सुती सुती, अनि योपालि चाहिँ रुँगिनँ छ। अनि अर्को कुरा चाहिँ अब तपाईँहरूले चाहिँ अनि अब पाठाहरू के कारणले मर्दैछ होइन, के कारणले पाठाहरू मर्दैछ त्यो चाहिँ अब विचार गर्नु पर्यो तपाईँहरूले। अब कुनै रोग लागेको छ कि होइन, कुनै बेला केही एलर्जी लागेको हुन्छ होइन, कुनै बेला माउको दुध पुगेको हुँदैन होइन, कुनै बेला आइरन पुगेको हुँदैन, त्यस्तै हुन्छ क्या पाठाहरूलाई चाहिँ। अनि त्यही भएर मर्नुको कारण त्यो हो। अब कुनै बेला माउले आफै नै चेप्टाएर मार्छ है, माउ नराम्रो हुँदाखेरि, अनि त्यसरी नै मर्ने चाहिँ त्यस्तै हो। यसपालि मेरो चाहिँ खै खुट्टामा घाउ आएको थियो डक्टरले भन्दाखेरि, त्यो चर्नेल भन्ने दबाई पनि दिनुभएको थियो, तर त्यसले चाहिँ ठिक बनाउनु चाहिँ बनायो, तर अरूहरू चाहिँ कति 14वटा पाठामा तपाईँको 7वटा त मरेरै सिद्धियो, 7वटा मात्रै बाँकी छ क्या अब पाठाहरू पनि। कुनै बेला त्यस्तै हुन्छ साथीहरू होइन।
जहिले नै राम्रो हुँदैन। त्यो चाहिँ अब यस्तो पनि होला, किनभने अब माउ बुढी पनि भयो है, त्यसले स्याहार्न पनि सकेन। सुँगुरको माउ तपाईँले पाल्दाखेरि ट्याक्कै 2 बेते या 3 बेतेसम्म मात्रै राम्रो हुन्छ, त्योभन्दा धेरै राम्रो पनि नहुने रहेछ। अनि अर्को कुरा तपाईँले अब माउ पाल्दा कतिको फाइदा छ त? सुँगुर मध्येमा कटिङ भन्दा पनि माउ पाल्दा चाहिँ एकदमै धेरै फाइदा हुन्छ रहेछ। मलाई पनि अहिले अहिले आएर चाहिँ थाहा भयो साथीहरू, कटिङको भन्दा पनि माउमा फाइदा छ। तपाईँहरूले पाल्दाखेरि चाहिँ सुरुमा चाहिँ माउबाट स्टार्ट गर्नुहोस्। माउ मात्रै होइन, हाल्दाखेरि अलिकति कटिङको पनि हाल्नुहोस्, तर माउ अलिक ज्यादा हाल्नुहोस्, किनभने सुरुमा माउले उत्पादन गर्छ बच्चाहरू होइन, किन्न परेन सुरुमा चाहिँ माउ पालेपछि होइन। अनि अब घरमै माउ भएपछि बाहिरबाट पाठाहरू किनेर ल्याउनु परेन होइन। 10वटा मात्रै किन्दा पनि 1 लाख लाग्छ हाम्रोतिर चाहिँ होइन। अनि त्यति परेन नि त आफ्नै घरमा माउ भयो भने। अनि आफ्नै घरमा माउ भयो भने बाहिरबाट उत्पादन गर्नु परेन भने मरेन, एउटा दुइटा मरे पनि त्यति साह्रो घाटा हुँदैन। तर किनेर ल्यायो भने मऱ्यो भने घाटा हुन्छ। त्यही भएर आफ्नै घरकै पाठाहरू उत्पादन भएकै पाठाहरू भयो भने एकदमै राम्रो हुन्छ। अनि माउमा एकदमै फाइदा पनि छ। एउटै पाठा अब 5वटा माउ मात्रै पाल्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। एउटै माउले 10वटा मात्रै जन्माइदियो भने पनि तपाईँको एकदमै धेरै फाइदा छ है माउमा चाहिँ। कटिङको अब पाल्नु नै 8-9 महिना लाग्छ, त्योभन्दा पनि धेरै लाग्छ होइन। तर अब माउ पाल्यो भने 3-4 महिना 5 महिनामै पाठाहरू बेच्नु, जन्मेर पाठाहरू बेच्न मिल्यो नि त होइन। अनि पाठाहरू बेच्न मिल्यो, अनि त्यसबाट पनि पैसा आयो। त्यही माथि दाना पनि अलिक कम्ती खान्छ होइन। उतापट्टि यता मेरो भेनाजुले चाहिँ दाना हाल्दै हुनुहुन्छ। अनि सुँगुरहरू चाहिँ बेस कनक कराइरहेको छ क्या, दाना हाल्ने बेला भयो बेलुकाको है। अनि मेरो भेनाजुले चाहिँ दाना हालेर दाना फेरि जाने होला, त्यही भएर अलिक छिटो हाल्नुहुन्छ हाम्रोभन्दा। कुनै बेला हाम्रोभन्दा छिटो, कुनै बेला हाम्रोभन्दा ढिलो हाल्नुहुन्छ, त्यही भएर बच्चाहरू कराएको छ। अनि त्यस्तो त्यो हुनाले चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ भन्छु, माउ पाल्यो भने पनि एकदम एक्लै हुनुहुन्छ, मतलब बुढा विदेश हुनुहुन्छ, तपाईँ एक्लै पनि सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एक्लो हुनुहुन्छ भने चाहिँ माउ मात्रै पाल्यो भने पनि तपाईँलाई राम्रो हुन्छ क्या, एकदमै राम्रो छ। तर अब परिवारैसँग पाल्ने हुनुहुन्छ, बुढाबुढी मिलेर पाल्नुहुन्छ, हामी जस्तै भने चाहिँ अब सबै मिसाएर पाल्नुहोस्, माउ मात्रै पनि होइन, कटिङ मात्रै पनि होइन, सबै मिसाएर नै पाल्नुहोस्। किनभने अब सबै मिलेर पाल्दाखेरि त अब त्यही सुँगुरमै व्यवसाय गर्ने हो भने त अब माउ मात्रै पालेर पनि आफूले भनेको जस्तो फाइदा लिन सकिँदैन होइन। तर एक्लै पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब कुनै बेला एक्लै पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ एक्लैले चाहिँ अब धेरैको सुँगुर कटिङकोहरूलाई त धेरै दाना चाहिन्छ, अनि धेरै पनि त उ गर्न सकिँदैन। अब तर माउ मात्रै चाहिँ तपाईँले 5-6वटा 7वटासम्म नै पाल्नु सक्नुहुन्छ क्या, किनभने माउलाई दाना धेरै पनि चाहिएन, अनि त्यसलाई स्याहारिराख्नु पनि परेन होइन। अरू कुरा त धेरै भनेको त सुँगुरलाई त अब दानै हो नि त, दाना धेरै पायो, खाना पायो भने मात्रै हो सुँगुरहरू। कटिङकोलाई एकदमै धेरै दाना चाहिन्छ। कटिङको तपाईँले अब धेरै पालेको 10वटा मात्रै पाल्यो भने पनि त्यसलाई 8-9 महिना लाग्छ। तर माउ तपाईँले माउको लागि मात्रै 5वटा मात्रै पाल्नुभयो भने त्यसले 8-9 महिनामा तपाईँको डबल त्रिपल निकालेको हुन्छ क्या। त्यही भएर माउमा फाइदा छ, छैन होइन, माउमा चाहिँ एकदमै राम्रो फाइदा छ। तर कुनै बेलामा माउ बच्चाहरू पाठापाठीको बजार भाउ राम्रो नपाउन पनि सक्छ, कुनै बेला त्यस्तै हुन्छ साथीहरू, कुनै बेला राम्रो पाउन पनि सक्छ, मतलब भनौँ न बिक्री कुनै बेला खै के हुन्छ नहुन पनि सक्छ, कुनै बेला चाहिँ बिक्री हुन्छ, मजाले नै सेल हुन्छ होइन। कुनै बेला चाहिँ पाठापाठीको भाउ मजाले पाइँदैन क्या, त्यस्तै हुन्छ यहाँतिर पनि। अब चाहिँ सबैजना बाठो भएर दाना पनि थोरै लाग्ने भनेर आफै आफै माउ पाल्नु थाल्नुभयो, अनि कसैले अब पाठा पनि नकिन्ला जस्तो छ। हाम्रोतिर चाहिँ त्यस्तो भइरहेको छ अहिले, पाठापाठीको त्यस्तो ऊ छैन। तर यस्तो आफ्नो आफ्नो फर्ममा आफै माउ छ भने चाहिँ एकदमै फाइदा छ फेरि, किनभने अब बाहिरबाट पाठा ल्याउनु परेन, त्यही पाठालाई हुर्कायो बढायो अनि कटिङको बनायो, त्यही भएर राम्रो हुन्छ होइन। अनि त्यही हो साथीहरू, माउमा फाइदा छ कटिङकोमा भन्दा पनि कटिङकोमा भन्दा पनि भन्दा पनि भयो, किनभने अब जे कुरामा फाइदा छ, दाना भइहाल्यो होइन, अनि दाना पनि थोरै लाग्ने, ठाउँ पनि थोरै लाग्ने होइन, ठाउँ पनि सानो नै भए पुग्छ माउलाई, अनि हेरचाह पनि कम, थोरै हेरचाहमा हुने होइन। तर बियाएको बेलामा चाहिँ स्याहार सुसार गर्नु चाहिँ पर्यो होइन। अनि कुनै बेला त्यही हुन्छ साथीहरू होइन, अब नाफा घाटा त त्यही हो। अनि आजलाई यति नै भिडियो साथीहरू होइन, कस्तो लाग्यो के लाग्यो दिँदै गर्नुहोस् मलाई।